जय सूर्यनारायण। रथ सप्तमी, अचला सप्तमी भनेर जानिने यो पर्वको तिथि के रहेको छ, मिति के रहेको छ, यस दिनका दिनमा के गर्ने, कसरी गर्ने, ती सरलतम शास्त्रीय कर्महरूको विषयमा र जानकारी दिनेछु र यस दिनको महिमाका सन्दर्भमा पनि कुराकानी गर्नेछु भने त्यसको ठ्याक्कै अर्को दिन पर्ने भीष्माष्टमी, त्यसको विषयमा पनि जानकारी दिनेछु र यस दिनका दिनमा सन्तान प्राप्ति गर्न चाहने दम्पतिहरूले केही सरलतम कर्महरू गर्नुहोला जसले गर्दा सत्यवादी सन्तान प्राप्ति हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएका कुराहरू म विधि विधानको विषयमा जानकारी दिनका लागि सधैँ झैँ म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम रथ सप्तमीको तिथिमितिका विषयमा जानकारी गरौँ।
विक्रम सम्वत 2081 साल माघको 22 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 फेब्रुअरी 4 को दिनमा
माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथि, जसलाई हामीले रथ सप्तमी पनि भन्ने गर्दछौँ र अचला सप्तमी भन्ने पनि गर्दछौँ र शास्त्रको एक मत अनुसार आजकै दिनमा कश्यप ऋषिको पुत्रको रूपमा भगवान सूर्य यस ब्रह्माण्डमा प्रकट हुनुभएको थियो भन्ने भएको कारणले गर्दा यस दिनलाई सूर्य जयन्ती भनेर पनि व्याख्या, विश्लेषण र मान्यता रहिआएको छ। यसै कारणले गर्दा भगवान सूर्यको जन्मदिन हो। हामी आइतबारको व्रत बस्छौँ वा चाहिँ सूर्यको उपासना गरिराखेका छौँ, हाम्रो ग्रह कुण्डलीमा कतै सूर्य चलिराख्नु भएको छ भने सूर्य देवताको प्रसन्नताका लागि, सूर्य ग्रहको प्रसन्नताका लागि यस दिनका दिनमा हामीले केही कर्महरू गर्नुपर्दछ। यो रथ सप्तमी भनेको कस्तो दिन हो भने भगवान सूर्यलाई परब्रह्म परमात्माले, भगवानले यसै दिनका दिनमा रथ प्रदान गर्नुभएको थियो, जसमा 7वटा घोडाहरू हुने गर्दछन् र जसलाई अरुण नाम गरेका देवताले त्यो रथको सारथीको रूपमा काम गरेर भगवान सूर्य त्यस रथमा आरूढ हुनुभएको छ भन्ने गरिन्छ। वैज्ञानिक दृष्टिकोण अनुसार 7वटा घोडा भनेका सूर्यमा रहेका 7वटा किरणलाई भन्ने गरिन्छ। यसरी किरणयुक्त हुनुभएको दिन भनेर पनि यस दिनलाई हामीले जान्नुपर्दछ। जो अचल सूर्य हुनुहुन्छ, अविचलित सूर्य हुनुहुन्छ, उहाँको उपासना गरिने दिन भएको कारणले गर्दा पनि यसलाई अचला सप्तमी भनिन्छ र सप्तमी तिथिका दिनमा भगवान सूर्यको प्राकट्य भएको कारणले गर्दा जति जति बेला आइतबारको दिनमा सप्तमी तिथि पर्दछ त्यति बेला हामी रवि सप्तमी व्रत पनि गर्ने गर्दछौँ। कुनै न कुनै रूपमा यदि हामी सूर्य भगवानको नित्य उपासना गरिराखेका छौँ भने यो भनेको विशेष दिन हो र सूर्यको उपासना हामी दैनिक रूपमा गर्नुपर्दछ भनेर शास्त्रमा आदेश पनि छ। त्यसै कारणले गर्दा बिहान उदाउँदो सूर्यलाई प्रत्येक दिन हामी नुहाइसकेपछि अर्घ्य प्रदान गर्नुपर्दछ। हैन, के भनेको छ, यावन नदीयते चार्घ्यम भास्कराय निवेदितम तावन्न पूजयत विष्णुम शङ्करम वा महेश्वरम भनेको छ। अर्थात् जबसम्म भगवान सूर्यलाई अर्घ्य प्रदान गरिँदैन तबसम्म विष्णु र शिवको पूजा गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ, फलित हुँदैन अरे। त्यही भएर प्रत्येक दिन अर्घ्य हामीले दिनुपर्दछ। भगवान सूर्य पाञ्चायन देवहरूमध्ये एक हुनुहुन्छ, ग्रहहरूका राजा हुनुहुन्छ। भगवान सूर्यलाई ग्रहहरूमा आत्मकारक, पिताकारक, हैन, सरकारी जागिर, मान प्रतिष्ठा, राजनैतिक क्षेत्र, हरेक क्षेत्रमा प्रभुत्व जमाउनका लागि भगवान सूर्यको बलवती अवस्था हुनुपर्दछ र भगवान सूर्यको कृपा हुनुपर्दछ भनेर धेरै बताइएको छ वेदमा। सूर्य आत्मा जगतस्थ सुखश्च भनेर भनेको छ। अर्थात् यो जगतको आत्मा भनेको भगवान सूर्य हुनुहुन्छ। यदि सूर्य नहुने हो भने यो संसारको अस्तित्व रहँदैन भनेर विज्ञानले पनि स्वीकार गरेको छ, हाम्रो अध्यात्मले पनि, वेदले पनि सूर्यलाई त्यत्रो विशिष्ट स्थान प्रदान गरेको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामी बिहान चाँडै गरेर उठौँ। अब यहाँ शास्त्रमा के भनेको छ भने यस दिनका दिनमा नुहाउनुको विशेष महिमा छ अरे। सूर्यग्रहण तुल्यातु शुक्ला माघस्य सप्तमी भनेको छ। सूर्यग्रहणमा नुहाउँदा जति फल प्राप्ति हुन्छ त्यस्तै गरी माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा नुहाउँदाखेरि त्यत्तिकै फल हुन्छ। कति बेला नुहाउने त भन्दा अरुणोदय बेलायाम भनेको छ। अर्थात् सूर्यको जुन रातो रातो आभा देखिन्छ, उदाइ नसकेको अरुणोदय अवस्था हामी धेरैले जानेका पनि छौँ, रातो रातो आकाश हुन्छ, त्यति बेला नुहाउँदाको फल के भनेको छ भने तस्य स्नानम महाफलम भनेर बताइएको छ। त्यस दिनको स्नानको ठुलो महिमा छ। त्यसै कारणले गर्दा तिल मिसाएर यस दिनका दिनमा ताल तलैया कहीँ पनि भगवान सूर्यको स्मरण गर्दै आज हजुर प्रकट हुनुभएको दिन भन्दै हामी यस दिनका दिनमा स्नान गर्नुपर्दछ। हामी स्मरण गर्दै कालो तिल मिसाएर स्नान गर्ने। यसरी हामीले स्नान गरिसकेपछि शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने।
सेता पहेँला राता वस्त्रहरू धारण गर्नु असाध्यै उत्तम हुन्छ। र भगवान सूर्यलाई हामीले सर्वप्रथम अर्घ दिनुपर्छ। घरको पूजाभन्दा, नित्य कर्मको पूजाभन्दा पहिले अर्घ दिनुपर्छ। अर्घ बनाउँदाखेरि हजुरहरूले 8 चिज मिलाउन सक्नुहुन्छ। दुध, दही, त्यसपछि आएर अक्षता, चन्दन, कुशको टुक्रा, हैन, फुल, त्यसपछि आएर तपाईँले एउटा सुपारी दाना राखेर, हैन, हातले ढाकेर 15 पटक ओम भनेर भगवान गणेशलाई सम्झेर थोरै अर्घ अर्पण गर्ने। त्यसपछि भगवान सूर्यलाई हामीले चाहिँ पूर्वपट्टि फर्केर उदाउँदो सूर्यलाई चाहिँ अर्घ दिनुपर्दछ 3 पटकसम्म। अबेला हुन गयो भने 8 बजेभन्दा पछाडि हुन गयो भने हामीले एक अर्घ अधिक दिनुपर्दछ, प्रायश्चित अर्घ भन्छ। यसरी हामीले यस दिनका दिनमा भगवान सूर्यलाई अर्घ्य प्रदान गर्ने, स्नान गर्ने र केही न केही माघ महिनाको दान, तिल दान, जलदान, अन्नदान, सिधादान आदि केही कर्महरू। र भगवान सूर्य तपाईँको कुण्डलीमा कमजोर हुनुहुन्छ भने मसुराको दाल, गुण, तामाको भाँडो, रातो कपडा जस्ता चिजहरू यस दिनका दिनमा दान गर्नाले असाध्यै भगवान सूर्य प्रसन्न हुनुहुन्छ। भगवान सूर्यका प्रतिमाहरूमा अब हाम्रो पूजा मन्दिरमा जाने, आजको दिनमा मैले भगवान सूर्यको पूजा उपासना गर्दछु भनेर नाम गोत्र बोलेर सङ्कल्प गर्ने, हैन। यस दिनका दिनमा व्रत लिनु पनि असाध्यै उत्तम हुन्छ। व्रत लिनुहोला, सक्नेहरूले गर्नुहोला। यस दिनका दिनमा उपासना गर्नाले भगवान कृष्णका पुत्र साम्बलाई चाहिँ कुष्ठरोगबाट मुक्ति प्राप्ति भएको थियो। दुर्वासाले श्राप दिएर उनी कुष्ठरोगी बनेका थिए, किनकि दुर्वासाको उनले अपमान गरे। तब यस दिनका दिनमा उपासना गरेर भगवान सूर्यको आराधना गर्दा उनलाई कुष्ठरोगबाट उन्मुक्ति प्राप्ति भएको प्रसङ्ग पुराणहरूमा पाइने गर्दछ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामीले चाहिँ हामीलाई छाला सम्बन्धी रोगहरूबाट, हैन, रोग व्याधिहरूबाट उन्मुक्ति प्राप्ति होस् भन्नका लागि पनि हामीले कामना गरेर व्रत बस्न सक्छौँ। व्रत बस्न नसक्ने रोगीहरूले शुद्ध खाने, लसुन प्याज नखाने, माछा मासु नखाने, मसुराको दालहरू नखाने र पवित्र भावनाले फलाहार गरेर यस्ता चिजहरू, हैन, सामान्य अन्न मात्रै, रोटी मात्रै खाएर भगवान सूर्यको उपासना गर्ने र चाहिँ भगवान सूर्यका प्रतिमाहरूमा अर्घ दिने, रातो चन्दन, रातो कपडा, ध्वजाहरू, हैन, भगवान सूर्यलाई अर्पण गर्ने र भगवान सूर्यलाई बेलपत्र झुकिएर पनि अर्पण गर्नु हुँदैन। यो कुरालाई एकदम जान्नुहोला र चाहिँ अर्पण गर्ने र भगवान सूर्यका मन्त्रहरू जप गर्ने। आदित्य हृदय स्तोत्रम जुन राम भगवानले श्रवण गर्नुभएको थियो अगस्त्य महामुनिका मुखबाट भन्ने गरिन्छ। भगवान सूर्यकै कृपाले गर्दा सूर्य वंशमा प्रकट हुनुभएका रामले रावणमाथि विजय प्राप्ति गर्नका लागि शक्ति प्राप्ति गर्नुभएको थियो भनेर पनि विश्वास गरिन्छ। त्यही आदित्य हृदय स्तोत्रमा यो महिमा पनि बताइएको छ। त्यस्ता स्तोत्रहरू सुन्ने र सूर्यको ओम घृणिः सूर्याय नमः यस मन्त्रलाई जप गर्ने यस्ता कर्महरू हामीले गर्नुपर्दछ। र बेलुकामा पनि अस्ताउँदो सूर्यलाई त्यही बिहानको अर्घ दिए पनि हुन्छ, नत्र भने नयाँ अर्घ बनाएर हामीले अर्घौतोबाट अर्घ दिने, नत्र दुनाबाट दिन सकिन्छ। बसेर बेलुकामा अर्घ्य दिनुपर्दछ। यसले के हुन्छ भनेको छ भने माघे मासी सिते पक्षे सप्तमी कोटि भास्करा कुर्यात् स्नानार्घ दानाभ्याम आयु आरोग्य सम्पदः भनेको छ। हामीलाई आयुको प्राप्ति हुन्छ, आरोग्यता स्वास्थ्यको प्राप्ति हुन्छ र श्री सम्पत्ति ऐश्वर्यको हामीलाई प्राप्ति हुने गर्दछ भगवान सूर्यका कृपाले। र भगवान सूर्यका नाममा बेलुका हामीले मठमा, मन्दिरमा, आफ्नो पूजा मन्दिरमा अतिरिक्त 7 सुते बत्तीद्वारा बत्ती बालिदिन सक्छौँ, 5 सुते बत्ती बालिदिन सक्छौँ। यसरी हामीले बालिदिनु पर्दछ र 12 सुते बत्ती पनि भगवान सूर्यका लागि ग्राह्य हुन्छ, बालिदिनु हुन्छ भनेको छ। सबभन्दा राम्रो हामीले 5 सुते बत्ती भगवान सूर्यका नाममा यस दिनका दिनमा अतिरिक्त बालिदिनु पर्दछ। यसरी गर्ने र भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर हामीले व्रतको पारण गरेर यो सप्तमी व्रत यहाँनिर परिपूर्ण हुन्छ। जसले आइतबारको व्रत लिनुहुन्छ, सूर्यमा आस्था राख्नुहुन्छ, रवि सप्तमीको व्रत लिनुहुन्छ, उहाँहरू सबैले यस दिनका दिनमा व्रत उपासना र निश्चित रूपमा पूजा र अर्घदान गर्नुपर्दछ। यसरी अगाडि बढ्नाले भगवान सूर्यको हामीलाई कृपा प्राप्ति हुन्छ।
त्यसैगरी माघको 23 गते बुधबार फेब्रुअरी 5 को दिनमा भीष्माष्टमी बुधाष्टमी व्रत पर्न गएको छ।
भीष्म पितामह भनेका महाभारतका मूल पात्र हुनुहुन्छ, हजुरहरूले जान्नुभएको छ। उहाँ चाहिँ युद्ध गर्दाखेरि अर्जुनले बाण हानेर उहाँलाई बाणकै शैयामा शयन गराइदिएका थिए, तर उहाँ सुत्नु भएको थियो दक्षिणायन सूर्य हुँदाखेरि। उहाँले प्रतीक्षा गर्नुभयो उत्तरायण सूर्य भइसकेपछि मात्र मैले प्राण त्याग्छु, किनकि उहाँलाई जति बेला चाह्यो त्यति बेला प्राण त्याग्न सक्ने शक्ति उहाँसँग थियो, इच्छा मरणको वरदान थियो।
यसै कारणले गर्दा उहाँले चाहिँ यसै दिनका दिनमा जब सूर्य अब उत्तरायण हुनुभयो, उत्तरायण भइसकेपछि यस दिनका दिनमा अर्थात् माघ महिनाको शुक्ल पक्षको अष्टमी तिथिका दिनमा उहाँले आफ्नो देहको त्याग गर्नुभएको थियो। जति बेला भगवान श्रीकृष्ण उहाँको अगाडि हुनुहुन्थ्यो र उहाँले मोक्ष गतिलाई प्राप्ति गर्नुभएको थियो। र यस दिनका दिनमा यो दिनको स्मरण गरेर भीष्मलाई तिलयुक्त जलले चाहिँ तर्पण दिनुपर्दछ भनेको छ। तर्पण दिन जान्नेहरूले चाहिँ मन्त्र बोलेर यस दिनका दिनमा तर्पण दिनु, नत्र भने तिल मिसिएको काँसको भाँडामा हामीले चाहिँ भीष्मलाई सम्झेर पूजा मन्दिरमा एक अङ्गारा पानी नारीहरूले हैन अन्य नजान्नेहरूले चाहिँ राखिदिएर प्रार्थना गर्न सक्छौँ। हाम्रा सन्तानहरू राम्रा हुन्, हजुर जस्तै वीर हुन्, हजुर जस्तै सत्यवादी हुन् र माता पिताका लागि भनेर समर्पित हुन सकुन्। एउटा बाबाको खुसीका लागि, पिताको खुसीका लागि उनले आजीवन ब्रह्मचर्य पालन गरेका थिए। यस्ता सुपुत्र थिए भीष्म पितामह। यस भीष्माष्टमीको सन्दर्भमा शास्त्रमा के भनेको छ भने माघे मासी सीताष्टम्याम सतिलम भीष्म तर्पणम श्राद्धम चये नरः कुर्युस ते सन्तति भागिनः भनेर भनेको छ। जसले यस दिनका दिनमा भीष्मका नाममा श्राद्ध गरिदिन्छ, भीष्मलाई तिलयुक्त जलले तर्पण गर्दछ, त्यसलाई के हुन्छ त भन्दाखेरि ते सन्तति भागिनः, सन्तान नभएकाहरूलाई सन्तान प्राप्ति हुन्छ भनेर बताइएको छ। हजुरहरूले मैले अगाडि बताए जस्तै तिलयुक्त जलले भीष्मलाई तर्पण दिने, भीष्मका नाममा तिलयुक्त जल राखिदिने र उहाँको स्मरण गरेर एउटा बत्ती उहाँका नाममा सन्ध्याकालमा बालिदिनु होला। यसले गर्दा हजुरको परिवारमा, हजुरको कुल कुटुम्बमा सत्यवादी मातृपितृभक्त यस्ता सन्तानहरू जन्मेर जानेछन् भनेर शास्त्रमा बताइएको छ। त्यसैगरी अन्य व्यक्तिहरूले पनि यस दिनका दिनमा उहाँको नाममा दीपदान गरिदिने, तिलयुक्त जल दिने कर्म गर्नुपर्दछ। यसले के हुन्छ त भन्दाखेरि संवत्सरकृतं पापम तत्क्षणात् देव नश्यति भनेको छ। अर्थात् वर्षभरि गरेको पाप चाहिँ यस दिनका दिनमा भीष्मको स्मरण गरेर उहाँका नाममा तर्पण श्राद्धादि कर्महरू गरिदिनाले समस्त पापहरू नाश हुन्छन् भनेर महिमा बताइएको छ। यसरी अगाडि बढ्नुहोला। यस्ता व्रत पर्वहरूको जानकारी लिएर सबै अगाडि बढ्न सक्नुहोस् भन्ने ध्येयले हामीले जानकारी प्रसारण गर्छौँ। हजुरहरूले पनि सेयर गरेर वैदिक सनातन धर्मको जयका लागि सानो सहयोग गर्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम घृणिः सूर्याय नमः।